आज धेरै दिनपछि चाहिँ यो ठाउँ घुम्न मन लाग्यो हैन। यो हरियाली ठाउँ हैन, भित्रभित्र हिँड्दा हिँड्दा गल्ली कोप्चा काप्ची हिलो मैलो धुलो हावा धुवाँ सबै खाँदा खाँदा वाक्क लागेर आज चाहिँ यसो डाँडातिर निस्क्यौँ भनेर हिँडेको है। गर्मी छ, घाम मन्द मन्द भए पनि गर्मी छ है। तराईतिरको जस्तो यो काठमाडौँको ठाउँमा पनि अलिकति अहिले चाहिँ गर्मी धेरै बढेको छ क्या। अब यो मौसमको कारण हैन, पृथ्वीमा अलिकति मौसम उथलपुथल भइराखेको छ भन्ने मौसमविद वैज्ञानिकहरूले चाहिँ भनिराखेको छ है। हामी चाहिँ त्यही भएर यो तितेपाती घारी छ हैन, यो ठाउँ चाहिँ एकदम राम्रो पनि छ, अलिकति दिमागलाई फ्रेस गर्ने ठाउँ हैन। यहाँ चाहिँ अलिकति बोर फिलिङ भएको बेलामा चाहिँ यसरी आएर चाहिँ गर्दा यो हाम्रो भतिज दिपेश अलिक बिरामी बिरामी हुनुहुन्छ हैन, उहाँ अहिले रेस्टमा बस्नु भएको छ। त्यही भएर उसको लागि पनि यो ठाउँ घुमाउनलाई मैले लिएर आएको छु हैन। कसै कसैको त अब सेवा पनि गर्नु पर्यो हैन, सेवा गर्यो भने मेवा मिल्छ भन्छ हैन। त्यही आशले पनि यसो उसलाई सानो नानी हैन, बिचरा बिरामी भएको छ, झाडा बान्ता त्यस्तै अवस्था छ हैन, अहिलेको हैजाले छोएको छ। अब भोलि गएर खै के के हुन्छ हैन भन्ने मलाई अलिकति चिन्ता लागिरहेछ क्या। मेरो एकदम मुटुभित्रको दोस्ती हो नि त। त्यही भएर अब हामी कहिलेकाहीँ यसो फ्रेस हुनुपर्छ, मुड फ्रेस गर्नुपर्छ। कति काम मात्रै गर्ने, अलिकति डाँडा पाखा यसो घुमघाम गर्दा पनि अलिकति राम्रो हुन्छ हैन, तनाव भएको बेलामा हैन भनेर चाहिँ हामी घुमघाममा आएको छौँ हैन। यो ठाउँ चाहिँ काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 हो। यो चाहिँ पशुपति क्षेत्र विकास कोषको चाहिँ जग्गा पर्दछ हैन। यो चाहिँ अहिले सदुपयोगविहीन भएको छ। सरकारले यसलाई सदुपयोग गर्ने हो भने यसमा धेरै सम्भावना बोकेको ठाउँ छ क्या। यो भनेको रमणीय ठाउँ। यो माथि माथि चाहिँ राम्रो रिसोर्टहरू बनाउने हैन, यहाँ धेरै पर्यटकहरू आउँछ। यहाँ टिकटक बनाउनेदेखि लिएर फिल्म सुटिङ, गीतको सुटिङदेखि लिएर टुरिस्टहरू पनि यहाँ घुम्न आउँछ क्या। त्यस्तो ठाउँ हो क्या यो भनेको। यति रमाइलो छ हैन। यो ठाउँलाई चाहिँ सरकार पक्षबाट अलिकति ध्यान दिएर चाहिँ कसरी यसलाई चाहिँ उत्पादनमुखी हैन बनाउनु सकिन्छ, एउटा आय स्रोतको बाटो अवलम्बन गर्न सक्छ नि त। यो धेरै सम्भावना बोकेको ठाउँ छ क्या यो ठाउँ, एकदम रमणीय। यहाँ तल मैदान छ हैन, बालुवा खानी, त्यहाँ चाहिँ अब बाइक गाडी सिक्नेहरू खेल्नेहरू आउँछन्। त्यसै फोगटिया खेर गइरहेको छ यो ठाउँ हैन। यो ठाउँलाई विभिन्न तरिकाले सदुपयोग गर्न सकिन्छ क्या, देशमा आम्दानीको स्रोत बढाउन सक्छ। अब यहाँ बिचरा हैन छाप्रोहरू बनाएर यहाँ देख्नुहुन्छ नि कटेजहरू, यो माथि माथि यो डाँडादेखि माथि भयो हैन। यतापट्टि अब हेर्नुहोस् हैन, यी कटेजहरू भनेको यसो चटपटे बेच्नलाई दुखी गरिब जनताहरूले चाहिँ यसो बसी बियालो हुन्छ कि भनेर चटपटे बेच्नलाई बनाएको छाप्रोहरू यहाँ धेरै छन् क्या यो डाँडा डाँडामा। उहाँहरूले सदुपयोग गर्नुभएको छ, उहाँहरूले आम्दानीको स्रोत बनाइराख्नु भएको छ। यो चाहिँ राम्रो कुरा हो। यहाँ घुम्न आउने मान्छेहरूलाई चाहिँ सेवा गर्नुभएको छ क्या। विशेष त चटपटे अनि पानीपुरी लभरहरूलाई चाहिँ यो ठाउँ एकदम राम्रो पनि छ हैन। अनि अर्को कुरा घुम्ने अब जोडी हुनेहरू आएर घुम्छन् हैन, नवजोडीहरू भर्खरका केटाकेटीहरू आउँछन्, टिकटकहरू बनाउँछन् हैन। यो ठाउँमा धेरै राम्रो छ यो ठाउँ हैन। तपाईँहरू जो कोही पनि काठमाडौँ भ्याली वरिपरि हुनुहुन्छ भने यो ठाउँलाई कम्तीमा पनि एकचोटि सम्झिनै पर्ने लायकको ठाउँ छ हैन। अनि अब काठमाडौँ भ्यालीभरिको यो माथि माथि डाँडा चारैतिर अब घुम्न लायकको हेर्न लायकको ठाउँ त धेरै छ, तर पनि सबैभन्दा नजिकको ठाउँ चाहिँ यो बौद्धबाट यता पारिपट्टि पर्छ हैन। जोरपाटीको ठिक्क अपोजिट पर्छ यो पारिपट्टि, बागमती खोला तरेर आउनुपर्छ हैन। यसमा चाहिँ आउनुहोस् हैन, रमाउनुहोस्, तपाईँहरूको तनाव थकानलाई मेटाउनुहोस् भन्न चाहन्छु यो मेरो भ्लगमा चाहिँ हैन। हामी चाहिँ यो उकालो एकदम ठाडो छ है, फेरि कोही कोही बाटोहरू चाहिँ उकालो हैन, यो उकालो बाटो हिँड्दैछौँ हैन। ज्यानलाई एक्सर्साइजको लागि पनि कति गाडीमा हिँड्ने कति बाइकमा हिँड्ने हैन। कहिलेकाहीँ त यसो खाली खुट्टा पनि हिँड्नुपर्छ, घुम्नुपर्छ, थोरै भए पनि समय निकालेर होइन भनेर चाहिँ हामी हिँडिरहेका छौँ। हाम्रो भतिज बिरामी मान्छे अगाडि हिँड्दै हुनुहुन्छ होइन, उसलाई एक्सर्साइजको लागि पनि अब सुत्दा सुत्दा भनेर यस्तै छ दुई दिने जिन्दगानीमा होइन, अरू केही पनि गर्न सकिया छैन होइन। घुमफिर डुलफिर यस्तै छ, केही सोचेर हिँडे पनि पुरा सबैको हुँदैन, तर धैर्यता गर्नुपर्छ। धैर्यता राखियो भने अनि मेहनत परिश्रम चाहिँ गर्नै पर्छ होइन। एक दिन कसो नहोला हुन्छ नि। हामी चाहिँ यसो घुम्दै ओर्दै गर्दै चाहिँ अब फर्क्यौँ होइन, धेरै टाइम लिनु पनि हुँदैन। यसो घरिघरि काम पनि त गर्नु पर्यो, खान पर्यो, सबै थोक छ जिन्दगीमा। जिम्मेवारी छोरा मान्छेलाई धेरै ठुलो हुन्छ होइन। एकछिन मुड फ्रेस गर्ने अनि फेरि कामतिर लाग्ने, धेरै छ नि जिन्दगी कटाउनलाई, त्यति सजिलो छैन। भन्छ नि मान्छेले जे गरे पनि हुन्छ, मुखले भने यस्तो कहाँ हुन्छ र, कसै कसैलाई त हुँदो पनि रहेछ होइन। हामीलाई चाहिँ अलिक गाह्रो छ होइन, सबै कुराको जिम्मेवारी भइसके पछाडि त्यो जिम्मेवारी पनि पुरा गर्नु पर्यो। त्यसै लफङ्गा लथालिङ्ग भन्नु पनि भएन, पारिवारिक जिम्मेवारी छ। परिवार भइसकेपछिको अवस्थामा धेरै गाह्रो हुन्छ होइन। अब ढाँटेर हुँदैन, काटेर हुँदैन। परिवार भएको मान्छेलाई अब के भन्ने होइन, सबै कुराको जिम्मेवारी अब घरको मुली मान्छेलाई नै हुन्छ होइन। अब एक त आम्दानीको स्रोत नभएपछि झन् गाह्रो, बालबच्चाहरू पढाउनु पर्यो, घर व्यवहार गर्नु पर्यो, दुख बिराम हुन्छ, त्यति बेला सबैभन्दा गाह्रो त्यति बेला हो। हरेक कुरालाई ख्याल गर्दै अगाडि बढ्नुपर्छ नि हो। भिर पाखा पहिरो पानी झरी बादल केही नभनिकन अब काम गर्नुपर्छ होइन। यस्तो डाँडा काँडा यसो चढेर आइयो होइन, अब फर्किँदैछौँ। एकछिन हो, हामीले अब 1 घन्टा 2 घन्टा घुम्ने हो, फेरि त्यस पछाडि जाने हो, आफ्नो काममा लाग्नु पर्यो। के गर्ने, जिन्दगी यस्तै चलिरहेछ। सोचे जस्तो हुन्न जीवन, सोचे जस्तो हुन्न जीवन भन्ने गीत जस्तै जिन्दगी हुँदो रहेछ। अब ठिकै छ, जिन्दगी जसरी चल्छ चलेसम्म चलाउनु पर्छ। ल है, आज पुरानो दोस्ती भेटियो है हाम्रो, के भन्छ, ए उल्टो पो परेछ त्यहीबाट खिचिदिउँ नि त। ल है, धेरै पछि भेट भएको, तपाईँले welcome छ होइन मेरो भ्लगमा होइन।
हो र, ल ल ल, ठिक छ।
तपाईँ लगायत तपाईँको साथीहरूलाई होइन सबैलाई मेरो भ्लगमा स्वागत पनि छ।
ल ठिक,
अनि के छ, आराम कुशलै हुनुहुन्छ?
आरामै आराम।
अहिलेसम्म कता हराउनु भएको थियो तपाईँ?
अहिलेसम्म भ्याली बाहिर थिएँ, अब भर्खर भर्खरै आउँदैछु, 2-4 दिन भयो, त्यस्तै भइरहेछ।
ए ल ल ल, ठिक छ ठिक छ। हाम्रो पुरानो साथीहरू भेट भएको है, आज चटपटे पार्टी पो हुँदैछ है। चटपटे पार्टी चाहिँ अब गरेर हामी पहिला मै खानु। ल thank you है।
हेलो, सम्झिलिउँ न यार।
झन्डै सर्कियो यार। ल चटपटे पनि तयार भयो हाम्रो होइन। चटपटे अब चट्ट खाउँ न साथी ल।
चटपटे दामी छ, मिठो छ।
दामी छ चटपटे, हाम्रो चेलीबेटीहरूले मिठो बनाउनु भएको छ। मिठो छ नि होइन? ल ठिक छ ठिक छ। कति भयो हामी भेट्नमा? 3-4 महिना भएन?
3-4 महिना भयो, लगभग 4 महिना क्रस भयो।
3-4 महिनामा चटपटे साथीहरूसँग मिठो छ,
दामी छ दामी।
यति भन्दै आजको मेरो यो भ्लगबाट बिदा लिन चाहन्छु। मेरो च्यानललाई सक्दो सब्सक्राइब, सेयर, कमेन्ट गरेर चाहिँ मलाई सहयोग गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा र विश्वासका साथ आजको लागि बिदा चाहन्छु। धन्यवाद।